हत्या आरोप लागेका कांग्रेस सांसद मोहम्मद अफ्ताब आलम जिल्ला अदालत रौतहटमा 5 दिनका लागि म्याद थप गरियो। आलम प्रकरणबारे राष्ट्रिय मानवाधिकार आयोगले पुनः अनुसन्धान सुरु गर्ने 2064 सालको रौतहट घटनाको फाइल झिकाइयो। गैर आवासीय नेपाली संघले विश्वभरबाट एक नेपालीले एक विदेशी साथी नेपाल पठाओ अभियान सञ्चालन गर्ने राष्ट्रिय कार्यक्रम संयोजकसँग 17 बुँदे सम्झौता। राष्ट्रिय जनगणना 2078 को नमुना जनगणना आगामी माघ 1 गतेबाट सुरु हुने, 1 करोड 17 लाख बजेट लाग्ने अनुमान। सरकारले 16वटा सडक निर्माणमा लापरवाही गर्ने ठेकेदारलाई कालो सूचीमा राखी जमानत जफत गर्ने चेतावनी, 7 दिनको समय सीमा तोकियो। यस वर्षको भाइटिकाको शुभ साइत कार्तिक 12 गते मंगलबार बिहान 11:55 बजे उत्तम। पञ्चाङ्ग निर्णायक समितिले भन्यो दिनभर नै टीका लगाउन बाधा नपर्ने। चीनले नेपाली सेनालाई सैन्य सामग्री उपलब्ध गराउने सम्झौता पत्रमा दुवै पक्षबीच हस्ताक्षर। नेपालबाट भारत जाँदै गरेको बस लखनऊमा दुर्घटना, 2 दर्जन भन्दा बढी घाइते। धनुषामा तलब माग्दै शिक्षकले लगाए नगरपालिकामा ताला, तलब नपाएसम्म काम कारबाही सञ्चालन गर्न नदिने चेतावनी। शेयर बजारमा 4 अङ्कको गिरावट, सबै सूचक ओह्रालो लाग्यो। जम्मू कश्मीरको विषयलाई लिएर टर्की र भारत बीचको सम्बन्ध चिसियो। भारतीय प्रधानमन्त्री मोदीले गरे आफ्नो टर्की भ्रमण रद्द। आज पनि हङकङमा प्रहरी र प्रदर्शनकारी बीच झडप, प्रदर्शनकारीद्वारा पसल र मेट्रो स्टेसन तोडफोड। र अस्ट्रेलियाली वायुसेवा क्वान्टसले पूरा गरे हालसम्मकै सबैभन्दा लामो परीक्षण उडान। न्युयोर्कबाट 19 घण्टा 16 मिनेटमा 16,200 किलोमिटर पार गरेर सिडनी पुगे।